ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्यन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्छन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तातुदमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव। ॐ साम्ब शिवाय नमः। श्री गणेशाय नमः। गुरुभ्यो नमः। सरस्वतीदेव्यै नमो नमः। आज 2082 साल जेठ महिनाको 20 गते मङ्गलबारको दिन शिव महापुराणको पठन मननमा छौँ हामी र पाँचवटा संहिताहरू सिद्धिसकेका छन् र आज हामी छैठौँ संहिता जसको नाम छ कैलाश संहिता, त्यो हामी सुरु गर्न गइरहेका छौँ। श्री शिव महापुराण षष्ठी कैलाश संहिता प्रथमोध्याय। नमः शिवाय साम्बाय सगणाय सुनवे प्रधान पुरुषेशाय सर्गन स्थित्यन्त हेतवे। जो प्रधान प्रकृति र पुरुषको नियन्ता तथा सृष्टि पालन संहारको कारण हुनुहुन्छ, उनी पार्वती सहित शिवजीका पार्षद र पुत्रका साथ हामी नमस्कार गर्दछौँ। ऋषय ऊचु श्रुत्वा संहिता रम्या नाना ज्ञान समन्विता कैलाश संहितां ब्रूहि शिवतत्व विवर्धिनं। व्यासोवाच शृणुत प्रीतितो वत्सा कैलासाख्यं हि संहितां शिवतत्व परं दिव्यं वक्ष्येव स्नेहतः परां। हिमवत् शिखरे पूर्वं तपस्यन्तो मनोजस वाराणसीं गन्तु कामा मुनय कृतसंविद। निर्गत्य तस्मात् सम्प्राप्य गिरे काशीं समाहिता स्नातव्यमेवेति तदा ददिशुर्मणिकर्णिकां। ततः स्नात्वा सुसन्तर्प्य देवादीनथ जाह्नवीं दृष्ट्वा स्नात्वा मुनिशास्ते विश्वेशं त्रिदशेश्वरं नमस्कृत्याथ सम्पूज्य भक्त्या परमयान्विता शतरुद्रादिभिः स्तुत्वा स्तुतेभिर्वेदपारगा। आत्मनं मेनिरे सर्वे कृतार्था वयमित्युत शिवप्रीत्या सम्पूर्णार्था शिवभक्तिरता सदा। तस्मिन्नवसरे भूच्छुतं पञ्चकोश दिदृक्षया गत्वा समगतं वीक्ष्य मुदा ते तं भवन्तिरे। सोऽपि विश्वेश्वरं साक्षात् देवदेवमुमापतिं नमस्कृत्य एतैः साकं मुक्तिमण्डपवासीमाविशत्। तत्रासीनं महात्मानं सुतं पौराणिकोत्तमम् अर्घ्यादिभिः सदा सर्वे मुनयः समुपाचरन्। ततः सुत प्रसन्नात्मा मुनिना लोक्य सुव्रतान् प्रपञ्च कुशलं तेऽपि प्रोचु कुशलमात्मनः। ते तु समृष्टहृदयं ज्ञात्वा तं वै मुनीश्वरा प्रणवार्थमगन्त्यर्थमुचु प्रस्ताविकं वच। मुनय ऊचु व्यासचित्त महाभाग सुत पौराणिकोत्तम धन्यस्तं शिवभक्तो हि सर्वविज्ञानसागर। भवन्तमेव भगवान् व्यास सर्वजगद्गुरु अभिषिच्य पुराणानं गुरुत्वे समयोजयत्। तस्मात् पौराणिकी विद्या भवतो संस्थिता पुराणानि च सर्वाणि वेदार्थं प्रवदन्ति। वेदा प्रणवसम्भूता प्रणवार्थ महेश्वर अतो महेश्वर स्थानं त्वयि स्नेहं प्रतिष्ठितं। त्वन्मुखाब्ज परिस्यन्दन् मकरन्द मनोहरं प्रणवार्थामृतं पीत्वा भविष्यामो गतज्वरा।
विशेषतो गुरुस्त्वं हि नान्योऽस्माकं महामते परं भावं महेशस्य परया कृपया वद। इति सम्पद श्रुत श्रुतव्यासप्रिय सुधि गणेशं सन्मुखं साक्षान् महेशान् महेश्वरीं शिलादत्तनयं देवं नदीशं स्वयं शयापतिं सुयशापतिं कुमारं व्यासं च प्रणिपन्तेदमब्रवीत्। सुतवाच साधु साधु महाभाग मुनय क्षीणकल्मषा मतिर्दृढतरा जाता दुर्लभा सा विदुष्कृतं पाराशर्येण गुरुणा नैमिषारण्यवासिनं मुनिनामुपदिष्टं यद् वक्ष्ये तन्मुनिपुङ्गव। यस्य श्रवणमात्रेण शिवभक्तिर्भवेन्नृणां सावधाना भवन्तुद्य शृणोतु परया मुदा। स्वरोचिषन्तरे पूर्वं तपस्यन्तु दृढव्रता ऋषयो नैमिषारण्ये सर्वसिद्धनिसेविते। दीर्घसत्रं वितन्वन्तो रुद्रमध्वरनायकं प्रणयन्त परं भावमैश्वर्यं ज्ञातुमिच्छव। निवसन्ति स्म ते सर्वे व्यासदर्शनकाङ्क्षिण शिवभक्तिरता नित्यं भस्म रुद्राय क्षधारिण। तेषां भावं समालोक्य भगवान् बादरायण प्रादुर्बभूव सर्वात्मा पराशर तव फलं। तं दृष्ट्वा मुनयो सर्वे प्रविष्ट वदनेक्षण अभिधानादिभिः सर्वैरुपचारैरुपचारं सत्कृत्य प्रददुस्तस्मै सौवर्णं विष्टरं शुभं सुखोपविष्ट सददा तस्मिन् सौवर्णविष्टरे। प्राह गम्भीरया वाचा पाराशर्य महामुनि। व्यासोवाच कुशलं किं नु युष्माकं प्रवृत्तास्मिन् महामखे अर्जित किं नु युष्माभिः सम्यगध्वरनायक। किमर्थमत्र युष्माभिरदरे परमेश्वर स्वर्जितो भक्तिभावेन साम्ब संसारमोचक। युष्मत् प्रवृत्तिर्मे भाति शुश्रूषा पूर्वमेव हि प्रभावी महेशस्य भुक्ति येतो शिवस्य च। एवमुक्तमुनीन्द्रेण व्यासेन विततेजसा मुनयो नैमिषारण्य वासिन परमौजस। प्रणिपत्य महात्मानं पराशर्य महामुनिं शिवानुरागसमृष्ट मानसं च तमब्रुवन्। मुनयोचु भगवान् मुनिशार्दूल साक्षान्नारायण नारायणां जज कृपानिधि महाप्राज्ञ सर्वविद्याधिप प्रभो। तमि सर्वजगद्भर्तुर्महादेवस्य धीमतः साम्बस्य सगणस्य प्रसादानं निरीशयं। त्वत्पादां जरसा स्वादमधुपायितमानसा दत्ता वयमद्यैव भवत्पादाब्जदर्शनात्। स्वदीयचरणं भुजदर्शनं खलु पापिनां दुर्लभं लब्धमस्माभिस्तस्मात् सुकृतिनो वयम्। अस्मिन् देशे महाभाग नैमिषारण्य सम्यग् दीर्घसत्रनीता सर्वे प्रणवार्थ प्रकाशका। श्रोतव्य परमेशान इति कृत्वा विनिश्चिता परस्परं चिन्तयन्तः परं भावं महेशितु। अज्ञातवन्त एवैते वयं तस्मात् भवान् प्रभो चेतुर्मदितान् सर्वान् संशयानल्पचेतसां। त्वदन्य संशयस्य छेत्ता न हि जगत्त्रये तस्मादपार गम्भीर व्यामोहाब्धौ निमज्जत। तारयस्व शिवज्ञान पोतेनास्मान् दयानिधे शिवसद्भक्ति तद्वार्थं ज्ञातुं सदा वल्लभो वयम्। एवम् अभ्यस्थितस्तत्र मुनिर्वेदपारगैः सर्ववेदार्थ विन्मुख्य सुखतात महामुनि। वेदान्तसार सर्वस्वं प्रणवं परमेश्वरं ध्यात्वा हृत्किर्णे कर्णिका मध्ये सामं संसारमोचकं परिष्टमानसो भूत्वा व्याजहार महामुनि। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ श्री शिव महापुराणे षष्ट्यां कैलासंहितायां व्यास शौनकादि संवादो नाम प्रथमोऽध्याय अथवा द्वितीयोऽध्याय। व्यासवच साधु पृष्ठमिदं विप्रा भवद् वीर्भाग्यवत्तमयि दुर्लभं शिवज्ञानं प्रणवार्थ प्रकाशकम्। येषां प्रसन्न भगवान् साक्षात् शूलपरायुध तेषामेव शिवज्ञानं प्रणवार्थ प्रकाशकम्। जायते न हि सन्देहो नेतरेषामिति श्रुते शिवभक्तिविहीनानामिति तत्त्वार्थनिश्चय। दीर्घसत्रेण युष्माभिर्भगवानम्बिकापति उपासित इति दम्मे दृष्टमद्य विनिश्चितं। तस्मात् वक्ष्यामि युष्माकमितिहासं पुरातनम् उमामहेश संवाद रूपमद्भुतमास्तिका। पुराखिल जगन्माता सती दाक्षायणी तनुं शिवनिन्दा प्रसङ्गेन त्यक्ता च जनकाध्वरे। ततः स देवी सुता भुन्दिमवन्गिरे शिवार्थमत पत्सा वै नारदस्योपदेशत। तस्मिन् भूधरवर्ये तु स्वयं वरविधानत देवस्य कृतोद्वाहे पार्वती सुखमापसा। तथैकस्मिन् महादेवी समये पत्न्या सह सोऽभीष्ट महाशैले गौरीदेवमभासत। देव महादेव बुवाच भगवान् परमेशान पञ्चकृत्य विधायक सर्वज्ञ भक्ति सुलभ परमामृत विग्रह दाक्षायणं तनुं त्यक्त्वा तव निन्दा प्रसङ्गत आस मध्य महेशान पुत्री वधो गिरे। कृपया परमेशान मन्त्रदीक्षा विधानत मम विशुद्धात्मतस्तं कुरु नित्यं महेश्वर इति सम्प्रार्थितो देव्या देवसीतां सुभूषणं प्रत्युवाच ततो देवीं प्रदृष्टे नान्तरात्मना। महादेवोवाच धन्यात्वं देवदेवेशि यदि जाति दृशिमति कैलासशिखरं गत्वा करिष्ये त्वं च तादृशं। ततो हिमवतो गत्वा कैलासं बुधरेश्वरं जगो दीक्षाविधानेन प्रणवादिन्मानुक्रमात्। उत्वा मन्त्राश्च तां देवीं कृत्वा शुद्धात्मनि स्थितां सार्धं देव्य महादेवो देवोद्यानं गतो भवत्। ततः सुमालिनी मुख्यैर्देव्या प्रियसखीजनैः समाहृतैः प्रफुल्लैस्तैः पुष्पैः कल्पतरुद्भवैः अलङ्कृत महादेवीं स्वाङ्गमारोप्य शङ्कर प्रविष्टवदनस्तस्थौ विलोक्य च तदात्मननं। ततः प्रियकथा जाता पार्वती परमेशयो हिताय सर्वलोकानां साक्षात् श्रुत्यर्थमासंविदा। तदा सर्वजगन्माता भर्तुरङ्गं समाश्रिता विलोक्य वदनं भर्तुरिदमाहं प्रबोधना। श्रीदेवाच उपदिष्टाद्वया देव मन्त्र सप्रणवात्मता ततो श्रोतुमिच्छामि प्रणवार्थं विनिश्चितं। कथं प्रणव उत्पन्न कथं प्रणव उच्यते मात्रा कति समाख्याता कथं वेदादिरुच्यते। देवता कति च प्रोक्ता कथं देवादिभावना क्रिया कति विधा प्रोक्ता व्यापकता कथं ब्रह्माणि पञ्चमन्त्रेऽस्मिन् कथं तिष्ठन्त्यनुक्रमाद् कला कति समाख्याता प्रपञ्चात्मकता कथं वाच्यवाचकसम्बन्धस्थानानि च कथं शिव कोत्राधिकारी विज्ञेयो विषयक उदाहरित सम्बन्ध कोत्र विज्ञेय किं प्रयोजनमुच्यते उपासकस्तु किं रूप किं वा स्थानमुपासनम् उपास्यं वस्तु किं रूपं किं वा फलमुपासितु अनुष्ठानविधि को वा पूजास्थानं च किं प्रभो पूजायं मण्डलं किं वा किं वा ऋष्यादिकं हर न्यास जाप विधि को वा को वा पूजा विधि क्रम एतत् सर्वं महेशान समाच च विशेषतः श्रोतुमुच्छामि तत्त्वेन यदस्ति मयि ते कृपा। इति देवा समापृष्टो भगवान् इन्दुभूषणं सम्प्रश्यस्य महेशानं वक्तुं समुपचक्रमे। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय, शिवं शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय, ॐ नमो भगवते रुद्राय। श्रीशिव महापुराणे षष्ठ्यां कैलासंहितां देवी देव संवादे देवकृत प्रश्नवर्णनं नाम द्वितीयोऽध्याय। हरि ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। अब यहाँ ऋषिहरूले भन्नुहुन्छ सुतजीलाई, हामीले अनेक आख्यानले समन्वित मनोहर उमा संहिता सुन्यौँ, अब शिवतत्व बढाउने कैलाश संहिता वर्णन गर्नुहोस्। व्यासजी भन्नुहुन्छ, हे वत्स, शिवतत्वले युक्त दिव्य तथा उत्कृष्ट कैलाश नामक संहिताको वर्णन गर्छु, त्यो सुन्नुहोस्। पहिले हिमालयमा तप गर्ने महातेजस्वी ऋषिले आपसमा विचार गरेर काशी जाने इच्छा गरे। उनीहरू काशी गएर स्नान गर्नको लागि मणिकर्णिका गए र वेदमा पारङ्गत मुनिले त्यहाँ स्नान गरेर देवता आदिको तर्पण गरी फेरि गङ्गाजीको दर्शन गरेर देवादिदेव विश्वेश्वरलाई नमस्कार गरी परम भक्तिले युक्त भई पूजा गरे र सप्तरुद्रीय मन्त्रले स्तुति गरे र आफूलाई कृतार्थ सम्झे र सदा सर्वदा शिव भक्तिपरायण शिव कृपाले पूर्ण मनोरथ भएको भए। त्यो समय पञ्चक्रोश देख्नेको इच्छाले अथवा पञ्चक्रोशी परिक्रमा गर्नको लागि आएका सुतजीलाई देखेर उनको नजिक गएर सबैले प्रसन्नतापूर्वक प्रणाम गरे र उनले पनि साक्षात् देवादिदेव उमापति विश्वेश्वरलाई प्रणाम गरी मुक्ति मण्डपमा प्रवेश गरे र त्यस पछाडि मुनिहरूले अर्घ्यादि पूजन द्रव्यले त्यहाँ बसेका पौराणिकोत्तम महात्मा सूतजीको पूजा गरे। सूतजीले प्रसन्न चित्त भएर उत्तम व्रत भएका मुनिलाई देखि कुशल क्षेम सोधे अनि आफ्नो पनि कुशल बताए। अनि प्रसन्न चित्त भएका सूतजीलाई देखेर प्रणवको अर्थ जान्नको लागि मुनिहरूले भन्छन्, हे व्यास शिष्य, हे महाभाग, हे पौराणिकोत्तम सूतजी, तपाईँ धन्य हुनुहुन्छ। तपाईँ सम्पूर्ण कुरा जान्नुहुन्छ, शिवभक्त हुनुहुन्छ र सम्पूर्ण संसारका गुरु भगवान व्यासजीले तपाईँलाई सबै पुराणका गुरु रूपमा अभिषिक्त गरेर सर्वाधिक महत्त्व प्रदान गर्नुभयो। हजुरको हृदयमा पौराणिक विद्या छ र समग्र वेद प्रणवले उत्पन्न भए र प्रणवको तात्पर्य स्वयं महेश्वर हुन्। अतः महेश्वरको स्थान हजुरको हृदय स्थलमा प्रतिष्ठित छ। हामी हजुरको मुख कमलबाट निक्लिएको सुन्दर मकरन्द सदृश प्रणवार्थ रूप अमृतलाई पिएर सन्ताप रहित हुन्छौँ। हे महामते, हजुर हाम्रा विशेष गुरु हुनुहुन्छ, अरू कोही छैनन् र कृपाको पूर्वक महेश्वरको श्रेष्ठ ज्ञानको उपदेश गर्नुहोस् भनेर भन्छ। अनि यो वचन सुनेर व्यासजीका परम प्रिय शिष्य विद्वान सूतजी गणेश, कार्तिकेय, साक्षात महेश्वर, शिलादका पुत्र तथा सुयशाका पति प्रभु नन्दीश्वर, सनत कुमार र व्यासजीलाई नमस्कार गर्दै भन्छन्, हे पापरहित महाभाग्यशाली मुनिहरू, तपाईहरू धन्य हुनुहुन्छ। तपाईहरूले जुन सोध्नुभएको थियो म त्यो कुरा बताउँदैछु। पूर्व समयमा पराशर पुत्र गुरुदेव व्यासजीले नैमिषारण्य निवासी मुनिहरूलाई जुन उपदेश दिनुभएको थियो त्यो म भन्छु, सावधान भएर सुन्नुहोस्। पहिले स्वारोचिष मन्वन्तरमा दृढ व्रत गर्ने ऋषिगण सबै सिद्धको द्वारा निषेवित नैमिषारण्यमा तप गर्दै यज्ञाधिपति रुद्रलाई प्रसन्न गर्नको लागि र परम ऐश्वर्य जान्नको लागि दीर्घ सत्र गर्न लागे। र यस प्रकार ती सब व्यासजीको दर्शनको इच्छाले महर्षि शिवभक्ति परायण र भस्म एवं रुद्राक्ष धारण गरेका र त्यहाँ बस्न लागे। त्यस्तो भावना देखेर पराशरका पुत्र महर्षि वेदव्यास त्यहाँ प्रकट हुनुभयो र ती मुनिहरूले पनि उहाँलाई सबै उपचारले पूजा गरे, सुवर्णमय उत्तम आसन प्रदान गरे। अनि व्यासजी भन्नुहुन्छ, तपाईहरूलाई ठिक त छ र तपाईहरूले पार्वती सहित सदाशिवको भक्तिभावले के को लागि पूजा गर्नुभयो? र यसरी सोधिसकेपछि मुनिहरू भन्छन्, साक्षात् विष्णुको अंशले अवतरण धर्नुभएका हे भगवान, हे कृपा निधान, हजुर सम्पूर्ण जगतका स्वामी, सृष्टिकर्ता एवं पार्वती तथा गणसहित यी महादेवका कृपाले साक्षात् समुद्र छन्। हजुरको चरण कमलको मकरन्दको स्वादमा भ्रमर स्वरूप मन भएका हामी हजुरको चरण कमलको दर्शनले कृतार्थ भयौँ। हामी पुण्यात्मा भयौँ प्रभु। हे महाभाग, प्रणवको अर्थको प्रकाशित गर्नको इच्छाले हामी नैमिषारण्य नामक यो महातीर्थमा महासत्र सम्पादित गर्दैछौँ र हामीले के निश्चय गरेका छौँ भने परमेश्वरको बारेमा हामीलाई बताउनुहोस्। हे प्रभु, हामीले अहिलेसम्म उहाँको महिमा जानेका छैनौँ। हामी अल्पबुद्धि भएकालाई सन्देह गर्नको लागि बताउनुहोस् प्रभु। हे दयानिधि, तपाईँ यस समयमा अथाह भ्रमसागरमा डुबेका हामीलाई शिव ज्ञान रूपी नाउबाट पार गराइदिनुहोस् र हामी शिवको उत्तम भक्तिको तत्त्वार्थको जानको लागि श्रद्धायुक्त छौँ भनेर भन्छन्। र अब यो सबै कुरा सुनेपछि व्यासले वेदान्तको सार सर्वस्व प्रणव रूप तथा संसारले मुक्त गर्ने पार्वती सहित परमेश्वरलाई आफ्नो हृदय कर्म ध्यान गर्दै भन्नुहुन्छ भनेर यो पहिलो अध्यायको कथा सिद्धिएको छ। र दोस्रो अध्यायमा भन्नुहुन्छ व्यासजीले, हे ब्राह्मणहरू, तपाईहरू परम सौभाग्यशाली हुनुहुन्छ, किनकि यो प्रणवको कुरा तपाईले सोध्नुभयो र त्रिशूल नामक उत्तम आयुध धारण गर्ने साक्षात् भगवान जसमा प्रसन्न हुनुहुन्छ उहाँलाई मात्रै प्रणवार्थ प्रकाश गर्ने शिव ज्ञान प्राप्त हुन्छ, यसमा सन्देह छैन। र यो वेद वचन हो, यथार्थ तत्त्वको निश्चय हो। तपाईहरूले यो दीर्घ सत्रको माध्यमले अम्बिकापति भगवान सदाशिवको उपासना गर्नुभयो। मैले आज यो देखेँ, हे आस्तिकहरू, म तपाईहरूमा उमा महेश्वरको संवाद रूप प्राचीन तथा अद्भुत इतिहास भन्छु। र फेरि यहाँ कथा भन्नुहुन्छ उहाँले, पूर्व समयमा दक्ष पुत्री जगन्माता सतीले पिताको यज्ञमा शिवजीको निन्दा गरेको कारण आफ्नो शरीर त्याग गरिदिनुभयो र त्यस पछाडि देवी शिवनिष्ठाको प्रभावले अर्को जन्ममा हिमालयकी पुत्री हुनुभयो अनि नारदजीको उपदेशले शिवको निमित्त तप गर्न लाग्नुभयो र पछि विवाह भयो। पार्वती पनि आनन्दित हुनुभयो र कुनै एक दिन गौरीले शिवजीलाई भन्नुहुन्छ, हे भगवान, हे परमेश्वर, हे पञ्चकृत्य विधायक, हे सर्वज्ञ, हे परम अमृत स्वरूप, मैले हजुरको निन्दा भएको कारण पूर्वजन्ममा दक्ष पुत्रीको शरीर त्याग गरेर यो समयमा हिमालयको पुत्रीको रूपमा जन्म लिएँ। हे परमेश्वर, अब कृपापूर्वक मलाई मन्त्र दीक्षा विधिले विशुद्ध आत्मतत्त्वमा सदाको लागि स्थित गर्नुहोस् भनेपछि महादेव भन्नुहुन्छ, हे देवी, तपाईँ धन्य हुनुहुन्छ र तपाईँको जुन बुद्धि छ, म कैलाश शिखरमा गएर हजुरलाई विशुद्ध तत्त्वमा स्थित गराउँछु। यस पछाडि हिमालयबाट पर्वतश्रेष्ठ कैलाशको शिखरमा गएर शिवजीले दीक्षा विधिले पार्वतीलाई प्रणवादि मन्त्रको उपदेश दिनुभयो र ती मन्त्रको उपदेश गरिसकेपछि देवीको विशुद्ध आत्मतत्त्वमा स्थित भई महादेवजी देवीको साथ देवोद्यानमा जानुभयो। अनि त्यस पछाडि देवीको सुमालिनी आदि प्रिय सखीद्वारा ल्याइएका कल्पवृक्षका फुलहरूले महादेवलाई अलङ्कृत गर्दै आफ्नो काखमा राखेर उनको मुख देखेर प्रसन्न मुख शिवजी त्यहाँ बस्नुभयो। अनि त्यस पछाडि देवीले भन्नुहुन्छ, हे देव, हजुरद्वारा उपदिष्ट मन्त्र प्रणवयुक्त भनिएका छन्। म प्रणवको अर्थ के हो भन्न जान्न चाहन्छु। प्रणव कसरी उत्पन्न भयो, किन भनिन्छ, कति मात्रा छन् र यो वेद आदिलाई के भन्छ, कति देवता छन्, कति प्रकारका देवादिको भावना छन्, कति क्रिया छन्, व्याप्य र व्यापकता कस्ता छन्, सद्योजात आदि पञ्चब्रह्म यो मन्त्रमा कसरी निवास गर्छन्, कति कति कला छन्, यो र प्रपञ्चात्मकता के हो र वाच्य वाचक सम्बन्ध र स्थान कस्ता हुन्छन् र यसलाई कसले जान्नुपर्छ, के प्रयोजन छ, उपासना गर्ने कुन रूपका हुन्छन्, यसको उपासनाको योग्य स्थान के हो, हे प्रभु मलाई सबै कुरा बताउनुहोस्, अनुष्ठान विधि बताउनुहोस्। र हे हर, पूजामा मण्डल कस्तो हुन्छ, ऋषि आदि को हुन्, न्यास तथा जपको विधि के छ, पूजा विधि क्रम के हो, मलाई बताउनुहोस् प्रभु भनेर भनिसकेपछि देवीले यसरी सोधेपछि भगवान चन्द्रभूषण महेश्वरीको प्रशंसा गर्दै भन्नुहुन्छ र भनेर यहाँ सुतजीले शौनकादि ऋषिहरूलाई भन्नुभएको, व्यासजीले नैमिषारण्यका ऋषिहरूलाई भनेको कुरा हामीले आज 2082 साल ज्येष्ठ महिनाको 20 गते मङ्गलबारको यो प्रातःकालमा शिव महापुराण अन्तर्गत कैलाश संहिताका प्रथम र द्वितीय अध्यायका कथाहरू पढ्यौँ र हामी भोलि तृतीय अध्यायबाट कथाहरू पढ्नेछौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपम्। ॐ जय शिव शङ्कर शम्भो जय गिरिजाधीश गिरिजाधीश जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। वेद पुराण चकित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै, शिव प्रभुका रूप सबै, सृष्टि स्थिति लय सब हुन शिवलीला प्रभुकै। ॐ हर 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 महादेव। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। नमामि शमीशाननिर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहं। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरे नित्यं। घोरसङ्कटनाशनं ब्रह्मा मुरारिस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै श्रीसाम्ब शिवायेति समर्पयेत् एति समर्पयेतत्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं, पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर, यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकीम् इष्टकामप्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु शिवाय नमः। ॐ नमः शिवाय। शुभं शुभं कुरु कुरु।